mytriptonepal.com. Book your flight tickets online.
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। अन्तरिम चुनावी सरकारका अध्यक्ष खिलराज रेग्मीले कार्यभार सम्हालेको 2 महिना 12 दिनपछि चुनावको मिति 3 दिनपछि तोक्ने बताएका छन्। चुनाव गराउने मूल उद्देश्य लिएर मन्त्री परिषदको जिम्मेवारी प्रधान न्यायाधीश रेग्मीले लिएका थिए। लामो समयको मौनता भङ्ग गर्दै उनले चुनावको मितिका सम्बन्धमा अहिले आएर मुख खोलेका छन्। केही दलहरू अहिले पनि चार शक्तिको सिन्डिकेट भन्दै पछिल्ला सबै राजनैतिक निर्णयको विरोध गरिरहेका छन्। उनीहरूको चित्त नबुझाई चुनावको मिति तोक्ने तयारीले राजनीतिले कुन मोड लिन्छ यसै भन्न सकिने अवस्था भने छैन। यो हेर्नुहोस्।
सरकारको रिमोट आफ्नो हातमा लिने अनि बटम एउटा थिच्ने र घुम्न अर्कोतिर भन्ने चार राजनीतिक शक्तिको पछिल्ला क्रियाकलापमा पूर्ण विराम लाग्ने संकेत देखिएको छ। सरकारले निर्वाचनको मिति नतोकेको भन्दै नेताहरूले रेग्मी सरकारलाई यस बीचमा राम्रैसँग पखालेका थिए। मधेसी मोर्चा अन्तर्गतको सद्भावना पार्टीले त चुनावको मिति लगायत 10 बुँदे माग तेर्स्याएर अनसन र विभिन्न दबावमूलक आन्दोलन नै गर्यो। चार शक्ति अन्तर्गत रहेर सहमति गर्ने, चुनावको मिति उच्च स्तरीय राजनीतिक समितिको सहमतिमा गर्ने विषयमा समर्थन जनाउने अनि सरकारलाई एकतर्फी आरोप लगाएर सद्भावनाका अध्यक्ष राजेन्द्र महतोले सुरु गरेको आमरण अनसनलाई सरकारले नै बिथोल्यो। चुनावको मितिका सम्बन्धमा देखिएको यो एउटा बेतुकको आन्दोलन थियो। आइतबार सरकार र उच्च स्तरीय राजनीतिक समिति बीच 3 दिनभित्र चुनावको मिति घोषणा गर्ने सहमति भएको छ।
3 दिनभित्रै चुनावको मिति घोषणा गर्ने तर्फ प्रयास गर्ने समझदारी।
चार राजनीतिक शक्तिले अन्तरिम संविधानमा 25वटा धारालाई आफू अनुकूल हुने गरी संशोधन गरेर प्रधान न्यायाधीशलाई चुनावी सरकारको नेतृत्व दिएका थिए। 2069 फागुन मसान्तमा प्रमुख 3 दल र मधेसी मोर्चाले 11 बुँदे सहमति गरी रेग्मी सरकारको गठन गरेका थिए। सो सहमतिले प्रष्ट रूपमा रेग्मी सरकारलाई चार शक्तिको छत्र छायामा राखेको थियो। चुनावको मिति तय गर्ने सम्बन्धमा पनि 11 बुँदे सहमतिको बुँदा नम्बर 1 बिन्दु 7 मा प्राविधिक कारण वा काबु बाहिरको परिस्थिति उत्पन्न भई संविधान सभा व्यवस्थापिका संसदको निर्वाचन 2070 साल असार 7 गते भित्र हुन नसकेमा 2070 साल मंसिर मसान्त भित्र यथासम्भव चाँडो अर्को मितिमा निर्वाचन गर्न उच्च स्तरीय राजनीतिक समितिको सहमति अनुसार मन्त्री परिषदले मिति तय गर्नेछ भन्ने उल्लेख छ। यो एउटै बुँदा काफी छ चुनावको मिति तोक्ने अधिकार कसमा निहित छ भन्ने बारे। दलहरूले बिना कारण असार 7 को निर्वाचन स्थगित गरे। मंसिर मसान्त भित्र निर्वाचन गर्न मिति तोक्न पनि सरकार आफै स्वतन्त्र छैन। उच्च स्तरीय राजनीतिक संयन्त्रको सहमति सरकारलाई चाहिन्थ्यो। दलहरू सहमति पनि नगर्ने अनि सरकारको आलोचना पनि गरिरहने दोहोरो चरित्र अब सम्भवतः अन्त्य हुनेछ। अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी निवास बालुवाटारमा आइतबार भएको सरकार र समिति बीचको बैठकमा 3 दिनभित्र चुनावको मिति घोषणा गर्ने सहमति भएको छ। बैठकमा निर्वाचन सम्बन्धी कानून, थ्रेसहोल्डको व्यवस्था र संविधान सभा सदस्य संख्या लगायतका विषयमा समेत छलफल भए पनि सहमति भने हुन सकेन। चुनाव अघि नै चुनावी क्षेत्र निर्धारणलाई अद्यावधिक गर्नुपर्ने महत्वपूर्ण काम बाँकी छ। संविधान सभा सदस्य थ्रेसहोल्ड सम्बन्धी विवाद पनि सुल्झिएको छैन। त्यस्तै चार शक्तिका निर्णयको विपरीत उभिएका राजनीतिक दलहरूसँगको संवादले पनि गति लिएको छैन। चुनावको मिति घोषणा नगरेको भन्दै आलोचना खेपेको सरकारले मिति तोक्दा अझै आलोचना खेप्नु पर्ने हो कि भन्ने शंका पनि छ। असन्तुष्ट दलहरूको असन्तुष्टि चुनावको मिति तोक्दा अझ बढ्न पनि सक्छ।
12 बुँदे सहमतिदेखि यताका सबै प्रक्रियाको विरुद्धमा उभिएका राजनैतिक दलहरूसँगको संवाद अघि बढ्न सकेको छैन। प्रमुख राजनैतिक दलका केही नेताहरू समेत अझै पनि सरकार प्रमुखले प्रधान न्यायाधीश पदबाट राजीनामा दिनुपर्ने भन्दै पुराना कुरामा अल्झिरहेका छन्। यसै विषयमा थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Priti Milk Packs मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी राजनीतिको पछिल्लो उल्झनमा केन्द्रित छौं। यो उल्झन मूल रूपमा दलहरूबाटै सिर्जित हुन्। केही भने परिस्थितिजन्य पछि छन्। हलो अड्काएर गोरु कुट्ने जस्तो दलहरूको शैली नै उल्झनको चुरो हो। चार शक्ति आफै गति अनि लक्ष्यमा अघि बढिरहेका छन्। विपक्षमा रहेका दलहरू कम प्रभावी भए पनि चार शक्तिलाई चुनौती दिइरहेका छन्।
चुनावको सन्दर्भ मुखमा राम राम बगलीमा छुरा भने जस्तो देखिन थालेको छ। 11 बुँदे सहमति गर्दै संविधानको बाधा अड्काउ फुकाउन सहमत भएका दलहरूले 2 महिना बित्न नपाउँदै सो सहमतिका कतिपय बुँदामा आफ्नै स्वार्थ अनुसार भाका फेर्न थालेका छन्। संविधान सभा सदस्यको संख्या 491 मा सीमित गर्न सहमत भएका थिए दलहरू, तर अहिले एकीकृत नेकपा माओवादी लगायतका कतिपय दलहरूले यसबाट पछि हट्ने संकेत गरेका छन्। पहिलो संविधान सभामा झैं 601 कायम गरिनुपर्नेमा उनीहरूको जोड छ। अर्कोतर्फ नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले प्रधान न्यायाधीशबाट राजीनामा दिनुपर्ने बताएका छन्। माओवादी र कंग्रेस नेतृत्व दुवैबाट आएका भिन्दा भिन्दै प्रस्ताव बाधा अड्काउ फुकाउ मार्फत गरिएको संविधान संशोधन विपरीत छन्। उनीहरूको प्रस्तावले सार्थकता पाउन अन्तरिम संविधानको संशोधन अनिवार्य छ। यी दुवै प्रस्तावलाई नेपाली कंग्रेसका महामन्त्री कृष्ण सिटौला चुनाव विरोधी रहेको ठान्छन्।
यो संवैधानिक प्रबन्धलाई हामीले नै अब उल्टाउने प्रयास गर्यौं, यो चार पक्षले नै उल्टाउने प्रयास हामीले गर्यौं भनेदेखि मलाई लाग्छ यो मङ्सिर महिना निर्वाचन हुँदैन।
सहमति गर्ने तर सहमतिको मसी सुक्न नपाउँदै भाका फेर्ने प्रवृत्ति नेपालको राजनीतिका लागि विडम्बना रहेको सिटौला बताउँछन्। माओवादी अध्यक्ष प्रचण्ड र कंग्रेस सभापति सुशील कोइरालाले असन्तुष्टलाई सन्तुष्ट बनाउनका लागि क्रमशः सभासदको संख्या 601 कायम गर्ने र मन्त्री परिषद अध्यक्ष रेग्मीले प्रधान न्यायाधीशबाट राजीनामा गर्नुपर्ने छुट्टा छुट्टै प्रस्ताव अघि सारेका छन्। राजनीतिक वृत्तमा दुई खेलाडीले जुनसुकै मनसाय वा दुराशयले यी प्रस्ताव राखेको भए पनि यी दुवै प्रस्तावले असन्तुष्ट पक्षको नेतृत्व गरेको मोहन वैद्य नेतृत्वको माओवादीलाई सन्तुष्ट बनाउने देखिन्न। सो पार्टीका सचिव नेत्र विक्रम चन्दले यथास्थितिमा चुनावको घोषणा गरिए चुनावी प्रक्रिया नै ध्वस्त पारिदिने चेतावनी दिएका छन्।
कुरा के हो भन्नुहुन्छ भने कि आजको नेपालमा 4 वर्षको असफल संविधान सभाको गम्भीर समीक्षा नगरेर र जनताका एजेन्डाहरू आउँदो संविधान सभाले ग्यारेन्टी सम्बोधन गर्छ र त्यो कानुनमा बदलिन्छ भन्ने एउटा नयाँ सहमति नबनेसम्म संविधान सभाको चुनाव व्यर्थको षड्यन्त्रलाई लाद्ने खेल बाहेक अर्को केही पनि होइन। त्यो जनतालाई हामी भन्छौँ,
3 दिनपछि घोषणा हुँदैछ भनिएको छ, तपाईँहरू के गर्नुहुन्छ?
ड्यामेज गरिदिन्छौँ हामी। त्यो षड्यन्त्र हो भन्ने कुरा हामी जनतामा सशक्त ढङ्गले भनिदिन्छौँ नि।
ड्यामेज मात्र हुन्छ कि ब्लास्ट पनि हुन्छ?
होइन, त्यो त अब परिस्थितिले, तपाईँले अघि भनिदिनु त्यो परिस्थितिले कहाँ पुर्याउँछ। तर म यो भन्छु कि डटेर सामना गरिन्छ।
मुलुकले संविधान कहिले पाउँछ भन्ने यकिन नभए पनि कसरी पाउँछ भन्नेमा विमति नरहेकोमा धेरै सहमत छन्। तर नवगठित माओवादीले राजनीतिक सहमतिका आधारमा संविधान जारी गर्न सकिने जनाएको छ। उसले संविधान निर्माणका लागि संविधान सभाको निर्वाचनलाई अनिवार्य ठानेको छैन। वैद्य नेतृत्वको यो प्रस्तावले तत्कालीन राष्ट्रिय राजनीतिलाई प्रभावित नगरे पनि ऊ संविधान सभाको निर्वाचनबाट अलग हुन्छ भन्ने कुरालाई धेरै हदसम्म प्रश्न पार्दछ।
दलहरूको बिचमा सहमति हुने हो भने संविधान सभा मात्रै एउटा संविधान लेख्ने संस्था होइन नि त। कुन चाहिँ इन्डियाले संविधान सभाबाट लेखेको हो संविधान, चाइनाले संविधान सभाबाट लेखेको हो संविधान। सहमति हुनु पर्यो पहिला, के लेख्ने, कानुन के बनाउने भन्ने कुरा पहिला क्लियर हुनु पर्यो नि। जब कानुनमा सहमति नगर्ने अनि अब तपाईँको चाहिँ नयाँ बन्ने त्यो झन् होस्, झन् खराब परिणाम आउनेवाला छ नि त। अहिले त माओवादी त लार्जेस्ट पार्टीको रूपमा गएको थियो, अरूहरूले पनि माओवादीको एजेन्डामा छलफलमा भाग लिइराखेका थिए। त्यो बेलामा संविधान बनेन भने अब तपाईँको झन् यस्तो भद्रगोल रिजल्ट आउनेवाला छ।
अब त म संविधान बन्यो भने नाटक मात्रैको र पुरानै संविधान एउटा संसदीय संविधान ल्याएर फालिदिने कुरा हुन्छ।
एकपटक सहमत भइसकेका दलहरू सहमति भइसकेका विषयको विकल्पसहित प्रस्तुत भएका छन्। अर्कोतर्फ असन्तुष्ट दलहरूमध्ये प्रमुख वैद्य नेतृत्वको माओवादीले संविधान सभा निर्वाचन औचित्य नदेख्नुले संविधान सभाको निर्वाचन सहज छैन भने प्रष्ट गर्ने राजनीतिक विश्लेषण गरिएको छ। यस्तो अवस्थामा निर्वाचनका लागि गठित मन्त्री परिषदले के गर्छ, धेरैको ध्यान तानिएको छ। कुरा प्रष्ट छ, मन्त्री परिषदका अध्यक्ष रेग्मीका शब्द सापट लिने हो भने मुखले भन्दैमा निर्वाचन हुँदैन। निर्वाचनका लागि त दल र सरकारको इच्छा शक्ति तथा जनताको आकांक्षा अनिवार्य छ।
समग्र प्रक्रियाकै विरुद्धमा रहेको नेकपा माओवादीका नेताका कुराबाटै प्रष्ट हुन्छ, यथास्थितिमा चुनाव हुन नदिन उनीहरूको प्रयास राम्रै हुनेछ। मोहन वैद्य नेतृत्वको नेकपा माओवादी त संविधान सभाको निर्वाचन नै बेकार हो भनिरहेको छ। यो पार्टीले संविधान चुनावबाट होइन, दलहरूको आपसी सहमतिमा बनाउनु पर्ने विचार राखिरहेको छ। संविधान निर्माणका सन्दर्भमा नेकपा माओवादीको यो विचारले नेपाली राजनीति तरंगित नहोला भन्न सकिन्न। यसै विषयमा थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी राजनैतिक विषयमा केन्द्रित छौं। केही दलहरू चुनावको मिति घोषणा नभएको भन्दै सडक तताइरहेका छन्, केही भने चुनाव हुन नदिने भन्दै आन्दोलनमा उत्रिएका छन्। दलहरूको विमतिले जनताले शास्ति पाउन भने पक्कै पनि हुँदैन। चार शक्ति बीचको सहमति अनुसार चुनाव हुने हो भने मंसिर मसान्तसम्ममा नेपालमा संविधान सभाको दोस्रो निर्वाचन भइसक्नेछ। तर यो प्रक्रिया निर्वाध ढंगले अघि बढ्नेमा भने शंका धेरै छ। लोकतान्त्रिक पद्धतिको मुख्य विषय नै निर्वाचन भएकोले यो प्रक्रियाबाट कुनै पनि दलले कुनै पनि तर्क अघि सारेर मुलुकलाई पछाडि धकेल्ने काम भने गर्न हुँदैन। यो हेर्नुहोस्।
संविधान सभाको दोस्रो निर्वाचनका लागि निर्वाचन आयोगले आफ्नो तयारी तीव्र पारेको छ। आयोगले निर्वाचनका लागि कम्तीमा 3 महिनाको समय चाहिने बताउने गर्छ। मंसिर आउन 7 महिना बाँकी छ। 7 महिना अघि नै निर्वाचनको मितिको विषयमा पर्याप्त चौतर्फी चासो प्रकट भइसकेको छ। निर्वाचनको मिति तय भएपछि सरकारले गर्ने धेरै काममा निर्वाचन आचार संहिता लाग्छ। एक हिसाबले कतिपय काम गर्न आचार संहिताले रोक्दछ। 7 महिना अघि नै निर्वाचनको मिति तोक्ने प्रयास भइरहेको छ। 7 महिनापछि हुने निर्वाचनको मिति 3 महिना अघि तोक्दा पनि फरक नपर्ने हो। तर पनि चुनावको सुनिश्चितता भन्दै दलहरूले मितिमा जोड दिइरहेका छन्। चुनावको मितिका सम्बन्धमा दलहरू बीचको विमतिको प्रभाव सर्वसाधारण सम्मलाई परेको छ। चुनावको मिति घोषणा लगायत 10 बुँदे माग राख्दै आन्दोलनरत सद्भावना पार्टीले आइतबार तराई बन्दको आह्वान गर्यो। बन्द आह्वानका कारण तराईको जनजीवन प्रभावित भएको छ। हरेक जसो सरकारमा सहभागी हुँदै आएको सद्भावना सरकार बाहिर हुने बित्तिकै आन्दोलनमा गएको छ। सद्भावनाको आन्दोलनले पहाड़ी जिल्ला र उपत्यकामा प्रभाव नपरे पनि तराईका जिल्ला भने प्रभावित भएको छन्।
यो भएन भने हामी अब मधेसमा अनिश्चितकालीन बन्दतिर जान्छौं। जनताहरूले अस्तिको जुन प्रयास छ त्यसबाट ज्यादै दुखी छ मधेसी जनताहरू। र अब पनि यो सरकारले मानेन भने वा तपाईले भने त्यो संयन्त्रले मानेन, यसमा अझ खुट्टा अड्काउन खोज्यो भने हामी निश्चित रूपबाट या अनिश्चितकालीन बन्द लगायतका अरू के हुन्छ सशक्त कार्यक्रम त्यतातिर हामी।
निर्वाचनको मिति कहिले तोक्ने भन्ने लगाम दलहरूमै छ। मिति तोक्ने सवालमा सरकारले दलहरूसँगै संवाद गरेर नै अघि बढ्ने हो। तर दलहरू भने चुनाव अघि खाँटी प्रजातान्त्रिक हुने धुनमा जनतालाई शास्ति दिइरहेका छन्। सरकारमा रहन्जेल मस्ती गर्ने, पद खुस्किने बित्तिकै विभिन्न बहानामा जनपक्षीय पार्टी प्रमाणित गराउन गरिने यस खाले आन्दोलनबाट जनताले शास्ति सिवाय केही पाएका छैनन्। निर्वाचन आयोगले मंसिरलाई लक्षित गरेर तयारी गरिरहेको छ। यसका लागि वैशाख 16 गतेदेखि मतदाता नामावली संकलन भइरहेको छ। आयोगले गृह मन्त्रालयसँग समेत समन्वय गरेर नागरिकताको टोली समेत एकसाथ खटाएको छ।
हालसम्म आयोगले 1 करोड़ 13 लाख भन्दा बढी मतदाताको नामावली संकलन गरिसकेको छ। जनगणना 2068 को प्रतिवेदनले नेपालमा 18 वर्ष पूरा भएका नागरिकहरूको संख्या 1 करोड़ 54 लाख देखाएको थियो। पछिल्ला 2 वर्षमा 18 वर्ष पूरा गर्ने अरू थपिएका छन्। यस हिसाबले आयोगले संकलन गरेको संख्या र कुल मतदाता संख्यामा 40 लाख भन्दा बढी व्यक्ति अटाएका छैनन्। केही लाख युवाहरू वैदेशिक रोजगारीका लागि विदेशमा छन्। स्वदेशमा भएका नागरिकहरू पनि सबै मतदाता सूचीमा दर्ता भइसकेका छैनन्।
प्रमुख दलहरू निर्वाचनको तयारीमा छन्। निर्वाचन आयोगले समेत तयारीलाई तीव्र पारेको छ। व्यक्ति व्यक्ति पछि विचार फरक हुन्छन् भने धेरै दलहरूको एउटै धारणा र मान्यता हुन सक्दैन। सबै खालले विचार प्रजातन्त्रमा अटाउँछ। प्रजातान्त्रिक पद्धतिको यो सौन्दर्य पनि हो। आफ्नो विचार अर्काले स्वीकार गरिदिएन भन्दै जनतालाई दुःख दिने काम भने रोकिनुपर्छ। जनतालाई शास्ति दिने काम प्रजातान्त्रिक हुनै सक्दैन। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह वा प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make Harekdin special.
Preeti Milk Packs मात्र रु 15 मा।